यसरी धरपकड गरी चाहिँ दुर्व्यवहार गरेको दृश्य हामी यहाँ देख्न सक्छौँ। बाँकी भिडियोमा हेर्नुहोस्। सुरक्षाकर्मीले बोल्न र सुन्न नसक्नेलाई पनि यसरी धरपकड गर्नु मिल्छ? सरकारले त्यसको विशेष ख्याल गर्नुपर्ने हुन्छ र उहाँहरूको मागहरू जे हो त्यो सम्बोधन गरिनुपर्छ। आज 20औं दिन पनि पुरा भएर 21औं दिनमा लागेको छ। यसरी चाहिँ हाम्रो अपाङ्गतामाथि गरिने यो सरकारको तर्फबाट गरिएको दुर्व्यवहार एकदमै आपत्तिजनक छ र उहाँहरूको मागहरूलाई चाहिँ सम्बोधन गर्ने हैन, उहाँहरूलाई सहमतिमा ल्याउने, उहाँहरूको मागहरूको चाहिँ विशेष महत्त्वको साथ चाहिँ समन्वय गर्ने पर्ने ठाउँमा यसरी सडकमै धरपकड गरिन्छ। यो एकदमै गलत कुरा हो। बाँकी तपाईँहरूले भिडियोमा हेर्नुहुन्छ।
तपाईँहरूको केही लाग्दैन सर, बरु सहजता छोडिदिनु बुझ्नुभयो नि, यहाँ सुतिन्छ बरु गाडीले हालेर।